धन्यवाद सर। म डाक्टर रमेश पाैडेल, हिमालय आयुर्वेद कलेजको सञ्चालक हो, चेयरम्यान चाहिँ होइन। र म आयुर्वेद जनरल सर्जन हो र यो श्रुति सङ्गीत विद्यालयको पहिलो सङ्गीतको विद्यार्थी पनि हो भन्न चाहेँ। र त्यही गर्वका साथ म आयुर्वेदको एउटा शल्य चिकित्सक भएको नाताले यो खीर खाने कार्यक्रम हामी आयोजना गर्दै गर्दा खीरको महत्त्व के हो त, हाम्रो शरीरमा स्वास्थ्यमा के प्रभाव पार्छ र यो प्रचलन प्रथा बसालिएको भन्ने कुरामा मैले जोड गर्न चाहेँ। सामान्यतया पूर्व वक्ताज्यूहरू विशिष्ट विद्वानहरूले धेरै प्रश्न पार्नुभयो, तर पनि त्यसमा चाहिँ शारीरिक अवस्थामा हाम्रो शरीरलाई के हुन्छ, यो अवस्थामा हाम्रा शरीरका दोष आदि तत्त्वहरू हाम्रो शरीरमा के ब्यालेन्स भइरहेको हुँदैन र किन खीर खाने भन्ने एउटा वैज्ञानिकताको आधारहरू आयुर्वेदमा बताइएको छ। त्यो हुनाले यो आयुर्वेद संस्कृति अनुसार नै हाम्रो पूर्वीय सभ्यता र सिद्धान्त बोकेको यो देशमा धेरै परम्पराहरू, जति पनि हाम्रा परम्पराहरू छन् ती सबै परम्पराहरूमा विशिष्ट विज्ञान, विज्ञान मात्र भन्दिनँ किन भन्दा कतिपय कुराहरू विज्ञानले त्यसलाई प्रमाणित पनि गर्न सक्दैन। त्यो हुनाले त्यो विशिष्ट विज्ञानका आधारभूत सिद्धान्तहरू भरिएर हाम्रो संस्कार बनेको हुन्छ। यो श्रावण मास भनेको वर्षा ऋतुमा पर्दछ, असार र श्रावण भनेको वर्षा ऋतुमा पर्दछ, वैशाख र जेठ भनेको ग्रीष्म ऋतुमा पर्दछ र अगाडिका ऋतुहरू तत्प्रकारले हुन्छन् भने यो श्रावण र भदौको जुन वर्षा ऋतुमा के भनेको छ भने आयुर्वेदमा वायु ग्रीष्म चय प्रकोप प्रशम वायु ग्रीष्मादिषु त्रिषु वर्षादिषु तु पित्तस्य श्लेष्मणो शिशिरादिषु। त्यो हाम्रो शरीरमा जुन वात पित्त कफ भन्ने तत्त्वहरू हुन्छन् जसले शरीरलाई चलायमान गतिमान यसका ऊर्जाहरू प्रदान गरिरहेका हुन्छन्, ती तत्त्वहरूमा चाहिँ यो ऋतुमा चाहिँ वातको सञ्चय हुन्छ। तपाईँको वर्षा के अरे ग्रीष्म ऋतुमा वातको सञ्चय हुन थाल्छ र वर्षा ऋतुमा वातको प्रकोप हुन थाल्छ। त्यो हुनाले हाम्रा जोर्नीहरू दुख्ने, विभिन्न वातका समस्याहरू, वात व्याधिहरू बढ्ने गर्दछन्। र अनि वर्षा ऋतु सुरु भएपछि पित्तको सञ्चय हुन थाल्छ। त्यो हुनाले हामीले असार 15 मा जब वातको प्रकोप हुन थाल्छ त्यति बेला दही चिउरा खाएर त्यसलाई वातलाई शमन गर्ने हो। दही र चिउराको गुण वात शामक हुन्छ भनेको वात जस्तो हामी वायु भन्छौँ नि, वायु हल्का हुन्छ, रुक्ष हुन्छ। त्यो हुनाले ती गुणहरूको विरुद्धमा चाहिँ स्निग्ध गुरु आहार सेवन गरेर वातलाई शमन गर्ने हो भने त्यस्तै पित्तको शमनको लागि चाहिँ पित्त प्रकोपको हुने अवस्थामा चाहिँ खीर खाएर जसको स्निग्ध गुण हुन्छ र त्यस पछाडिबाट चाहिँ पित्त शामक गुण हुन्छ, शीतलता प्रदान गर्छ, त्यो कारणले चाहिँ खीर खाएर चाहिँ पित्त अब प्रकोप हुने जस्तो। र अर्को मांसाहारको पनि निषेध यो महिनामा किन गरेको भने मांसाहारले पित्त प्रकोप गर्छ। अब यो असार र साउनको वर्षा ऋतु सिद्धिएपछि शरद ऋतु जब सुरु हुन थाल्छ, शरद ऋतुमा पित्त प्रकोप भएर डन्डीफोरहरू आउने, शरीरमा विभिन्न प्रकारका पिलोहरू आउने, घाउहरू पाक्ने आदि समस्या हुन्छ। त्यो हुनाले यो ऋतुमा चाहिँ मांसाहार सेवन नगर्ने, उपवास बस्ने, भक्ति भजन गरेर शरीरलाई आध्यात्मिकतातर्फ गरेर त्यो पित्त प्रकोपलाई शान्ति गराउने। जस्तो पित्त प्रकोप भयो भने शरीरमा झनक्क रिस उठ्ने आदि लक्षणहरू हुन्छ। त्यो हुनाले विभिन्न प्रकृति र दोषको अवस्था अनुसार हाम्रा सबै संस्कारहरू चाहिँ वैज्ञानिक आधारमा चाहिँ विभाजन गरिएको, हामीले लगाउने टिकादेखि टुप्पी शिखा सबै कुरा यो वैज्ञानिक आधार छ। यसले शरीर र यो धरतीको कल्याणका उपायहरू मात्रै सिकाएको छ। त्यो हुनाले जति पनि हाम्रा संस्कारहरू छन् ती निस्सन्देह स्वास्थ्यवर्धक र समाज संरक्षकको रूपमा चाहिँ ती संस्कारहरू हुन् भन्दै मेरा दुई शब्द विश्राम गर्न चाहेँ र यो आयोजक परिवारलाई र म पनि यसको एउटा सदस्य भएको हुनाले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। धन्यवाद।